म चाहिँ मेयर भएको 2 कार्यकाल भयो, 7.5 वर्ष लाग्यो। यो 7.5 वर्षको दौरानमा चाहिँ मेरो एउटा भीष्म प्रतिज्ञा भनेको चाहिँ ती पोखरीहरू जुन चाहिँ अब लालपुर्जै लिएर गएर सर्वोच्चले नै दिइसकेको अथवा मैले चाहिँ छुनै नसक्ने अवस्था छ भनेदेखि त केही गर्न मिलेन, होइन भने देखा जाएगा। र यो सन्दर्भमा हामीले धेरैवटा पोखरीहरू रिइन्स्टेट गऱ्यौँ, पुनर्निर्माण गऱ्यौँ, यहाँले देख्न सक्नुहुनेछ। त्यो मध्ये one of the largest projects that I am implementing currently is लगनखेलको पोखरी। त्यहाँ चाहिँ हामी सानो सानो छँदाखेरि it was playground, त्यहाँ चाहिँ पोखरीहरू थुप्रै थियो, हामी त्यहीँ फुटबल खेल्थ्यौँ चौरमा, त्यसपछि त्यहीँ हामी स्विमिङ गर्थ्यौँ, सम्भवतः त्यहीँ स्विमिङ गरेर पौडी खेल्न जानेको होला। तर अनफर्चुनेटली त्यो ठाउँको पोखरीहरू, फुटबल ग्राउन्ड सबै नै नेपाल आर्मीले लिइदियो। अनि I just want to convert this city into a smart city. तर स्मार्ट सिटी बनाउनुको निमित्त there must be at least 10% open space. तर हाम्रोमा चाहिँ त्यो open space just we got 3%, less than 3%. किनभने त्यो राजदलले लिएको, आर्मीले लिएको जुन ठाउँ छ, of course that is also open space, तर तपाईँ हामीले मर्निङ वाक, इभिनिङ वाक गर्न पाइँदैन, त्यसैले that does not count into the open space. भन्दै गर्दा मैले एउटा नीति चाहिँ के लिएँ भने, म मेयर भइसकेपछि म चाहिँ कसैलाई पनि, कोही पनि माइका लाललाई पनि म एक आना जग्गा पनि दिन्न। पहिला लिइसक्यो, अहिले म कहाँ 3% मात्रै जग्गा बाँकी छ, म यो चाहिँ घटाउन चाहन्न।